राम्रो भन्नुभयो, मलाई खुसी लाग्छ, किनभने मेरो मान्यता छ, जसले आफैले आफैलाई राम्रो देख्न सक्दैन त्यसका आँखाहरूले अरूलाई राम्रो देख्न सक्दैन।
यहाँ उभियो है म।
कारणले जहिले पनि पहिला बिहान म सुत्नेको ठिक अगाडितिर चाहिँ ऐना छ। म आज मात्रै भनेको मैले यो कुरा चाहिँ, म चाहिँ बिउजिना साथ यस्तो जिउ तानेर यस्तो उठ्छु अनि ठ्याक्क ऐना देखिन्छ अनि भन्छु, वाह कोमल वली तिमी कति राम्री छौ।
अब यहाँ ड्यासमा आज हास्य कलाकार कोमल वली पनि हुनुहुन्छ। आज यो लाइनमा उहाँले एकदमै अघि त्यो सुन्दरताको कुरा गर्नुभयो, के बोलौँ के बोलौँ जस्तो लाग्यो मलाई। र मलाई पनि कहिलेकाहीँ कस्तो कस्तो लाग्छ, के के लाग्छ, कहिले जुन बनु जस्तो लाग्छ, कहिले तारा बनु जस्तो लाग्छ। त्योभन्दा नि बढी कोमल वलीले सबैले हेर्ने त्यो ऐना बन्न मन लाग्छ। तपाईँको सुन्दरता यस्तै राम्रो होस्, किनभने तपाईँ राम्रो हुनु जरुरी छ, तपाईँ सधैँ फर्ममा हुनु जरुरी छ, तपाईँले राम्रो गीत गाउनु जरुरी छ। किनभने हामीले हास्य व्यङ्ग्यमा तपाईँलाई धेरै पटक व्यङ्ग्य गर्ने गरेका छौँ। उहाँले सधैँ खल्तीमा गाँठ भएको, मनमा आँट भएको केटा मागिरहनुहुन्छ, त्यसमाथि हामी व्यङ्ग्य प्रहार गर्न पाइन्छ, जबकि यो सम्भव छँदै छैन। गाँठ र आँट दुइटा एकसाथ हुँदै हुँदैन। गाँठ हुनेको आँट हुँदैन, आँट हुनेसँग गाँठ हुँदैन। त्यस कारणले त्यतातिर नलाग्नुहोस्, त्यसो हो भने जिन्दगीभर कुमारी बस्नुपर्ने हुन्छ। कि गाँठ हुनेतिर लाग्नुहोस् कि आँट हुनेतिर लाग्नुहोस्, यो दुवैको सम्मिश्रण नखोज्नु होला।